टक्क लाएर म चाहिँ यहाँ मरिच बगानमा आएको छु है त गाइज। तपाईँहरूलाई मरिच चाहिन्छ भने चाहिँ सम्पर्क गरिराख्नु होला है त। टक्क यहाँ फल्दै रहेछ मरिच। हाम्रो यो बुधबारेमा रहेको 8 नम्बरमा टक्क लाएर म यहाँ हेर्दैछु। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला है त। सबै यो मरिचै मरिच छ। सुपारीको बोटमा यसरी मरिच हुँदो रहेछ है त गाइस। ल यहाँ हेर्न सक्नुहुन्छ एकदमसँगले अङ्गुरको झुप्पा जत्तिकै फलिरहेको छ मरिच। तपाईँलाई पनि एकदम अर्ग्यानिक खालको मरिच चाहिन्छ भने टक्क मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँ हाम्रो भेनाशिरलाई भनेर तपाईँहरूलाई म उपलब्ध गराउनेछु। टक्क लाएर यो चाहिँ पुरै सबै यहाँ बगानै बगान छ। ल है त गाइस, टक्क लाएर अर्ग्यानिक मरिच। यो माथि सुपारी पनि फलिरहेछ, तल मरिच, यस्तै यस्तै रहेछ है त गाइस। टक्क लाएर मरिच चाहियो भने चाहिँ मलाई सम्पर्क गरिराख्नु, म टक्क हाम्रो भेनाशिरलाई भनेर तपाईँहरूलाई उपलब्ध गराउनेछु। यो सबै बगान रहेछ। टक्क लाएर यस्तै यस्तै रहेछ। म तपाईँहरूलाई यताउति के के छ अरू पनि देखाउनेछु। यो चाहिँ बुधबारेको 8 नम्बर। टक्क लाएर यता कागती बगान रहेछ। यो चाहिँ करेन्ट छ कि क्या, हात्तीलाई लगाएको रहेछ। ल है त, कागती पनि पाउने रहेछ है त यहाँ गाइस। टक्क लाएर परसम्म छ कागती बगान। सर ल है त, के के चाहिन्छ? कागती, मरिच, सुपारी। ल हेरौँ त, गर्दाखेरि हुन्छ भने जस्तै के चाहिँ नहुँदो रहेछ त। अब मरिच पनि भयो, सुपारी पनि भयो, यता कागती पनि भयो। कागती चाहिँ अब सुरु गर्न आँटेको रहेछ फल्नुलाई। यता परैसम्म छ बगान। ल है त, म चाहिँ टक्क लाएर हाम्रो भेनाश्रीले मासिक आम्दानी चाहिँ कति लिनुहुँदो रहेछ त, म तपाईँहरूलाई त्यहाँ सोधेर पनि भन्नेछु। सायद यही भिडियोमा तपाईँहरूलाई हाल्नेछु। टक्क लाएर यस्तै रहेछ है त गाइस। गर्दाखेरि नहुने केही नै रहेनछ भन्ने कुरो सिकेँ है त मैले चाहिँ यहाँबाट है। तपाईँहरूलाई एकदमसँगले मरिच चाहियो भने टक्कसँगले सम्पर्क राख्नु होला। ल भिडियो सबैले हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। अझ भिडियोलाई फलो गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरिदिनु होला। ल बाई बाई गाइस।